राम्रो गर्नु हुँदैन। कहिलेकाहीँ सानो बालकले गुलियो खान चाहन्छ तर आमाले दिँदैनन् का। किन त मिठो खाना नदिनुको तात्पर्य उसलाई नदिएको होइन, यो खाएर भोलि यो बिरामी हुन्छ कि, त्यो मायाले गर्दाखेरि दिन्नन् नि आमाले। बच्चाले मागेको कुरा सबै दिन्छ र दिँदैन नि, किन त उसको हित चाहेर। त्यस्तै चाहिँ भगवानले पनि हित चाहनेवाला भगवान हुनुहुन्छ। हजुरको मायाले मोहित भएको यो सारा संसारले हजुरलाई चिन्न सकेको छैन। यसरी गणेशको स्तुति गर्छन्, अज्ञानेन विमोहितम जगदितम संसार चक्र भ्रम नाना भेद धिया स्वरूप विमुखम नाना विधि भ्रामितम। त्यसै कारणले प्रभु, यो संसारको नामै के हो? दुःखालय हो। यो संसारमा एउटा एउटा दुःख सबैलाई छ। कोही धन दुखी छन्, कोही तन दुखी छन्, कोही मन दुखी छन्। खोज्दै जाने भने संसारमा एउटा एउटा दुखी पाइन्छ। यसको नामै के हो? दुःखालयम शाश्वतम। भोजन पाइने ठाउँलाई भोजनालय, विद्या पाइने ठाउँलाई विद्यालय, औषधि पाइने ठाउँलाई औषधालय भनेर लेखिया हुन्छ नि बजारमा। त्यस्तै यो सारा संसारको नाम के हो? दुःखालयम शाश्वतम। यसको नामै दुःखालय हो। यहाँ सारा कोही पनि सुखी छैनन्, कोही छैन सुखी जगतमा। यो संसारमा कोही छैन सदा सुखी जगतमा, देखिन्छ हरदम यहाँ कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा, आनन्दको देशमा। कोही छन् धनका दुखी अझ दुखी, सम्मानका कोही जन, कोही छैन सदा सुखी जगतमा, देखिन्छ हरदम यहाँ कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा, आनन्दको देशमा। त्यसै कारणले कहिल्यै पनि दुःख नहुने त वैकुण्ठ धाम छ नि। त्यसमा जानको लागि कर्म गर्नु। यो संसारमा त के हो? पराई देश हो। वास्तविक हाम्रो घर भनेको के हो? त्यही सुन्दर परमपिता परमात्मा भगवत धाम हो। त्यो ज्ञान नै सबैभन्दा ठुलो ज्ञान हो। म को हुँ, म कहाँबाट आएँ, म जानी कहाँ हो, मेरा बुवा आमा को हुन्, यो ज्ञानभन्दा ठुलो ज्ञान केही छैन। कति सुन्दर कुरा गणेश पुराणमा बताउनु भयो। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु नरक झर्नु कसरी पर्दैन के के गरे, फेरि जन्मनु नरक झर्नु कसरी पर्दैन के के गरे। म को हुँ, म कहाँबाट आएको, को हो भनेर सोध्यो भने के भनिन्छ? फलाना ठाउँको बाजुङको यो नामको म हुँ भनिन्छ हो। यही शरीर म हो र आमा? होइन, शरीर भिन्नै छ, म भिन्नै छ। हामीले के भन्छौँ? यही शरीरलाई म भनेका छौँ, यही हो अज्ञान। म भन्ने भिन्नै छ, शरीर भिन्नै हो। त्यसै कारणले म भन्ने चिजलाई जान भन्नुभयो। मलाई चिन्नुभएछ हजुरले? दिपेन्द्रजी, म भनिन्छ नि, त्यो म भन्ने चिज कहाँ छ? म भनिन्छ नि, म आएँ, मैले यस्तो गरेँ भनिन्छ होइन। तर गणेश पुराणले भन्छ त्यो मले गर्दैन, म भिन्नै छ। नभएकोलाई म, शरीरलाई हामीले म भनेका छौँ, शरीर म होइन। आँखा म हो, म आँखा भन्छ कि मेरो आँखा भनिन्छ हजुर? मेरो नाक कि म नाक? मेरो नाक, मेरो आँखा, मेरो कान, मेरो हात, मेरो शरीर, खोइ त म अन्न आएकोलाई किन म भनेको त नि? हेर्नु यहाँ कस्तो छ कुरा, कति गहिरो आयो। मेरो आँखा, मेरो नाक, मेरो कान होइन र कि म कान हो? के भन्नुहुन्छ? व्यवहारमा मिल्दैन। जो छुट्छ नि त्यो कहिले नि म हुँदैन। म भनेको नछुट्ने, जो शरीरसित म छुट्छ, छुट्ने भएपछि मेरो हुन्छ। त्यसै कारणले मेरी श्रीमती छुटिने भएर मेरी भयो, त्यहाँ सँगै कहाँ हुन्छ त नि, होइन र? त्यसै कारणले बुझ्न पर्ने कुरा हो कि यो। म कहाँ छ त भन्दा यही छ शरीरमा। हातले म भन्नुहोस् त हात कहाँ जान्छ?
बल्ल मेरो पालो आयो का आज।
म जस्तो भन्दाखेरि कहाँ जान्छ हात?
अन्त म यो
छातीमा जान्न। कसैले सिकाएको म भन्दाखेरि यहाँ छातीमा लैजा भनेर, तर आँखामा म पनि भन्दैन।
लगाइराख्ने जस्तो टिको रहेछ नि त, लगाइराख्ने जस्तो टिका रहेछ नि त।
यानि म भन्ने चिज छातीमा छ है। हृदय शेर जुन तिष्ठति, यो हृदयमा रहेको छ त्यो म।
भइजान भइजान भयो होइन क्या, यही भइजान।
फेरि कत्रो छ त नि त्यो म भन्ने। भन्नु होला गणेश पुराणमा ती कुरा आउँछन्, अत्यन्त सूक्ष्म छ, जुन साइन्सले विज्ञानले त त्यो नाप्नै सक्दैन।
ती यन्त्रै बन्दैन, किन त्यो भौतिक शरीरलाई नाप्न सक्छ, त्यहाँभन्दा माथिका यन्त्रहरू बनाउनै सक्दैन। यी हाम्रा आध्यात्मिक ग्रन्थ हो, जहाँबाट भौतिकको अन्त्य हुन्छ त्यहाँबाट बल्ल आध्यात्मको प्रारम्भ हुन्छ। यति महान चिज ग्रन्थ हो। अब त्यो म कत्रो छ त बालाग्र शतभागस्य शतदा कल्पितस्य त एउटा कपालको रङ लिने, त्यसलाई अग्रभागलाई चाहिँ 100वटा चिरा गर्ने, 99 चिरा फ्याँक्ने, एउटा चिरा लिने, त्यसलाई फेरि 1000वटा चिरा गर्ने, हामीले सकिँदैन गर्न। अब 999 चिरा फ्याँक्ने, एउटा चिरा लिने, त्यसलाई फेरि 1000 चिरा गर्ने, 999 फ्याँकेर एउटा जति रहन्छ। सचानन्ताय कल्पते, त्यति सूक्ष्म आत्मा छ। ल हेर्नुहोस्, त्यही आत्मा शरीरमा लग्यो भने शरीर चल्छ, आत्मा छोडेर गयो भने शरीर ढल्छ। त्यही आत्मा भनेको को हो त भन्दा म भन्ने जो आत्मा छ त्यसैलाई नर भनिन्छ। के भनिन्छ? नर भन्ने आत्मा हो र त्यसको मालिक को हुनुहुन्छ? भगवान नारायण हुनुहुन्छ। यही कुरा बताउनु भयो, नर र नारायणको वर्णनको बारेमा बताउनु भयो। त्यसै कारणले म र मेरोलाई चिन्न पर्यो, म भन्ने आत्मा र यसको मालिकलाई चिन्नु। यो संसार भनेको पराई देश हो, वास्तविक घर भनेको कहिल्यै फर्केर नआउने हाम्रो घर हो। दुईटा हुन्छन्, एउटा घर हुन्छ, एउटा कोठा भाडा लिएर बस्ने किराया जस्तै। यो संसार भनेको 2-3 दिनको एउटा खेलाउन जस्तो भाडा हो। यहाँ त छोडेर गएपछि यहाँ रहन्छ र आफ्नो केही रहँदैन। छोटकी प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो, मेरा हुन् भनिने जति सब छिरे नाता सबैको टुट्यो। क्षणमै सुन्दर गात्र यो विरूप भई प्रेतै शरीर मानिने, स्त्री पुत्राधिपति सबै सब हरे तर्सेर टाढा हुने। यो प्राण रहन्जेलसम्म सबै मेरा थिए, प्राण छुटेर गएपछि सबै कुरा छुट्छ। त्यसै कारणले त्यो वस्तुलाई म र मेरालाई चाहिँ चिन्नु, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। यस्तो पवित्र मानव देह पाएको हुनाले भगवानको चिन्तन सत्सङ्ग परोपकार गर्नु योभन्दा ठुलो कुरा केही छैन भनेर सुन्दर प्रकारले स्तुति गर्नुभयो। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम, हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरि कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म कर्म गर्छौ भन्दा उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल
सच्चिदानन्द भगवानको गजानन भगवानको।
जय हो।
त्यसै कारणले भगवानको भजन, भगवानको चिन्तन, भगवानको स्मरण के गर्नुपर्छ? सानै उमेरबाट गर्दै जानुपर्छ। ओ बुढ्यौली लागेपछि धर्म गर्छु भनेर नकुर्नु, फुर्सद निकालेर धर्म गर्छु भनेर नकुर्नु रे का। छोराको बिहा गरिदिन्छु, छोरीलाई ज्वाइँलाई जिम्मा लाउँछु, यो घर गोठमा भएका ज्या सम्पत्ति यसो तर लाउँछु अनि धर्म गर्छु भन्नुभयो भने फुर्सद कहिल्यै आउँदैन। फुर्सद बनाउँछु भन्नुभयो भन्दा भन्दै फुर्सदको बिचमै शरीर छुट्छ। त्यसै कारणले जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, उस वक्त तो ऐसा निकालो प्रेम कर लो राम से, प्रेम कर लो राम से। अब फुर्सद त निक्लिँदैन, राम्रोको लागि समय निकाल्न पर्छ, नराम्रोलाई पो समय निक्लिन्छ। नराम्रो गफको लागि, नराम्रा कर्मको लागि समय निक्लिन्छ, राम्रोलाई निकाल्ने हो। निक्लेको समयमा फुर्सद निकालेर धर्म गर्ने हो, कर्म गर्ने हो। बुढ्यौली अवस्थामा कर्म गर्छु भन्दा भन्दै काल आएर कति बेला लगेर जान्छ थाहा हुँदैन। त्यसै कारणले धर्म कर्म भनेको के गर्नु, सुन्दर प्रकारले उमेर छँदै गर्ने हो। जसरी यहाँ उमेरमै गरियो नि, यसरी चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै काखमा, आयुले नछुँदै र रोग नहुँदै, बरगद छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। घरमा आगो लाग्यो, अब आगो निभाउनको लागि खोलामा गएर कुवा खनेर पानी लिएर आउँछु भनुन्जेलसम्म घर जलेर सकिन्छ। त्यस्तै चाहिँ बुढ्यौली अवस्थालाई सम्हालेर राख्दा राख्दै कालले आएर कति बेला लगेर जाने हो थाहा नहुने भएको हुनाले, यस्तो मानव देहलाई पाएको हुनाले धर्म कर्म भगवानतिर मन लगाउनु, परोपकार गर्नु, सत्चिन्तन गर्नु, भगवानको स्मरण खाँदा बस्दा उठ्दा हिँड्दा सुत्दा सदा सर्वदा प्रभु भगवत गणेशको स्मरण गर्नु, यो नै के हो सबैभन्दा ठुलो सार हो भनेर सुन्दर प्रकारले बताउनु भयो। जय भोलो गजानन भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
यसरी सुन्दर प्रकारले ती तीनवटा देवहरूले भगवान गणेशको सुन्दर प्रकारले स्तुति गर्दै गर्दै गए। भगवान गणेश पनि अत्यन्त प्रसन्न हुँदै जानुभयो। उहाँहरू सारालाई वरदान प्रदान गर्दै गर्दै भगवान महोत्कट गणेश यसरी त्यो अदिति र कश्यपको निकटमा त्यहीमा हुर्किँदै बढ्दै बढ्दै गएका सुन्दर परम पवित्र चरित्रहरू शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले श्रवण गराउनुभयो। यता सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका ऋषिले, वेदव्यासीलाई ब्रह्मादिले श्रवण गराउनुभयो। र यिनै परम पवित्र चरित्रहरू हामीहरूले पनि यस पवित्रतम पुण्य भूमिमा आदरणीय व्यक्तित्व आदरणीय बुबा श्री दलबहादुर मल्लज्यू र यसै गरी उहाँका सम्पूर्ण परिवारजनहरूद्वारा उहाँका नाति सायनको निमित्त आयोजना गरिएको श्री गणेश पुराण सप्ताहको पाँचौं दिवसीय मध्याह्न पूर्वका श्रीमद् गणेशकालीन कथालाई हामीहरूले चाहिँ श्रवण गर्यौं भन्दै आफ्नो वाणीलाई अब भगवान गणेशका चरणारविन्दमा अर्पण गर्दै अब मध्याह्न हुनेछ केही समय, एक घन्टा मध्याह्न, मध्याह्न पश्चात फेरि पाठ, अनि पाठ पश्चात पुनः फेरि कथा हुनेछ। अब सम्भव भए सबैजना बस्नुहोला अन्तिमसम्म, आरतीसम्म। यदि कसैलाई हतार त्यस्तो केही कार्य छ भने कृपया फुल प्रसाद लिएर मात्र जानुहोला, खाली हात कोही पनि नजानुहोला है। आनन्दले धैर्यपूर्वक रहनुहोला। यहीँ प्रसाद आउनेछ, फुल आउनेछ, सबै कुरा फुल प्रसाद लिएर मध्याह्नको भोजन ग्रहण गरेर सबैजना प्रसन्न भएर सबैजना जानुहोला, खाली हात कोही पनि नजानुहोला। यो मैले निवेदन व्यासासनबाट गरेँ र यहाँ कर्ताहरूले पनि यही भन्नुभएको छ, कोही पनि खाली हात, सबैले चाहिँ प्रसाद लिएर आनन्दपूर्वक गइदिनु होला भन्दै यो जानकारीको साथसाथमा अब मध्याह्नकालीन आरतीको लागि सबैजना कर्ता परिवारहरू समुपस्थित हुनुहोला। अब हामीहरूले आरती गर्नेछौँ अनि आरती पुष्पाञ्जली, तत्पश्चात मध्याह्न सत्र। जय बोलो गजानन भगवानको भक्तवत्सल भगवानको, श्यामचन्द्र भगवानको।
जय
हरि हरि भनन हरि भनन, छैनन् हरि वनमा भित्री मनमा।
भित्री मनमा हरि भनन हरि भनन
हरि छैनन् हरि
हरि
हरे जय गणेश जय गणेश विघ्नहर्ता भगवान जय गणेश जय गणेश जय गणेश विघ्नहर्ता भगवान जय गणेश जय गणेश जय गणेश विघ्नहर्ता भगवान जय गणेश जय गणेश विघ्नहर्ता भगवान जय गणेश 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 हरि विघ्नहर्ता भगवान जय गणेश हरि विघ्नहर्ता भगवान जय गणेश। बोले भक्तवत्सल भगवानको, विघ्नहर्ता गणेश भगवानको, यज्ञ पुरुष भगवानको।
ल सबैजना नाच्ने है कर्ताहरू एकचोटि भजनमा अनि आरती है सबजना।
हरे देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, देउन दर्शन भेट, देउन दर्शन भेट, लामो सुर ठुलो पेट, देउन दर्शन भेट, हरि लामो सुर ठुलो पेट, देउन दर्शन भेट, हरि लामो सुर ठुलो पेट, देउन दर्शन भेट। हरि
जय बोलो सिद्धि विनायक भगवानको, भक्तवत्सल भगवानको, गजानन भगवानको, श्री गणेश पुराण ज्ञान महायज्ञको।
जय हो, जय हो, जय हो।
अब आरती जलाइबक्सी होला। मण्डपलाई जोगाएर आरती जलाउनु होला है। मण्डप बाहिरबाट आरती गर्नु होला, बाहिरको बाहिरबाट, कर्ताहरूले भित्रबाट। मण्डप जोगाएर आरती गर्नु होला।
यता आउनु नभन्नु है, अहिले आउनु एकैछिन आरती पछि आउनु होला, आरती अगाडि नआउनु।
अब साडीलाई जोगाउनु होला, व्यक्तिलाई जोगाउनु होला, सावधानी
हरि ओम जय शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास करतं सहस्रार।
हरणी विद्युदग्नि तथैव च त्वामेव सर्वज्योतिंसि तेन नीरजयाम्यहम्। मङ्गलाशासनपरै मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सद्गीतायास्तु मङ्गलम्। राख्नु होला अरे। हातमा लाभा फुल लिएर पुष्पाञ्जली। ऋणेन जन्मयजन्त देवा तानि धर्माणि प्रथमान्यासन्न इह नाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो भयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
नमामि विघ्नेश्वर पादपङ्कजं।
नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
सीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सशङ्खचक्रं सकिरीटकुण्डलं कपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं।
नमामि
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिमया दत्त गृहाण परमेश्वर। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, श्री नमन्तोद्भवाय नमः, कमलाय नमः, चन्द्रसुन्दरे नमः, विष्णुपत्नी नमः, वैष्णव्ये नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारङ्गिण्ये नमः, देवदेविका लोकसुन्दरी महालक्ष्मी नमः। ॐ साम्ब सदा शिवाय नमः, गणाधिपते नमः, सूर्यनारायणाय नमः, देव्ये नमः, ब्रह्मणे नमः, भगवदङ्गभूतेभ्यो सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पितृभ्यो नमः। श्री गणेश पुराण पुस्तक वाङ्मय मूर्तये नमो नमः। नित्यवाद्यादि गीतादि पुराण पठनादिवे यथालब्धोपचारे सकलै सन्तुष्ट भव राघव सन्तुष्ट भवनायक सन्तुष्ट गणनायक। जय बोलो सिद्धि विनायक भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा
जय हो, जय हो,
भगवानको, श्री विग्रह विनायक भगवानको, श्री सूर्यनारायण भगवानको, श्री दीपनारायण भगवानको, इत्यादि नवग्रहहरूको, सीता रामचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री विनायक अवतार भगवानको, श्री मयूरेश अवतार भगवानको, श्री गजानन अवतार भगवानको, भगवानका सम्पूर्ण अवतारहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण कर्ताहरूको, सम्पूर्ण कर्ताका पितृहरूको, श्री शेरबहादुर पितृको, श्री नन्दादेवी पितृको, श्री खड्गबहादुर पितृको, श्री भीमसेन पितृको, समस्त कुल पितृहरूको, श्री बाजुङ भूमि ठाकुरको, श्री बाजुङ कोटदेवीको, श्री ओमकारेश्वर भगवानको, श्री पार्वती माताको, श्री सहस्रधारा ग्रहको, श्री गुरु गोरखनाथको, श्री चण्डी देउरालीको, श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री दामोदर भगवानको, श्री शालिग्राम भगवानको, कृष्णा गण्डकी माताको, बागलुङ भगवती माताको, पार्वती माताको, श्री लक्ष्मी माताको, सरस्वती माताको, भृगु तीर्थको, नैमिषारण्य धामको, शौनकादि 88,000 ऋषिहरूको, श्री गणेश पुराण ज्ञान महायज्ञको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, लक्ष्मी नारायण भगवानको, श्री गजानन भगवानको, श्री ओमकारेश्वर भगवानको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। ल दण्डवत गर्नु, आरती त पाउनु, आरती दर्शन गराउनु होला भने दण्डवत।
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, हे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
सँगै घुम्नु होला है नाच्दै। सबैले भन्नु होला है, सबै नाच्दै।
वैकुण्ठ, जाउँला वैकुण्ठ,
जय हो।
कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, देवता पितृ सबैलाई कोटि नमस्कार, हरि देवता पितृ सबैलाई
कोटि नमस्कार,
हरि देवता पितृ सबैलाई कोटि नमस्कार।
सच्चिदानन्द भगवानको, मातृगोत्रीय कुल पितृहरूको, यह पुण्यभूमिको, श्री गणेश पुराण ज्ञान महायज्ञको।
जय। जय।
यदक्षरमदभ्रष्टं मात्रा हीनं चैर्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वरं। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री गजाननाय प्रणमस्तु। तत्सत्। ल अब मध्याह्नको समय, अब सबैजनाले फुल प्रसाद।